हेलो गाइस, म चाहिँ पढ्दैछु। दिदी त अजीसँग कहाँ जानुभएको छ, त्यही भएर म चाहिँ पढ्दैछु। दिदी आएर चाहिँ पढ्नुहुन्छ। अब चाहिँ म है। पानी पनि परिरहेछ, त्यही भएर लुगा पनि धुन पाएन। अनि अलिअलि चाहिँ पानी रोकिरहेछ, अनि नुहाउनु पनि पाएन। त्यही भएर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला। आज आमाजीले खानामा के पकाउनुहुन्छ फेरि राख्नु है। Bye bye, Tata.
नानी चाहिँ यहाँ पढ्दैछ नि साथीहरू, होइन? कस्तो जाडो छ क्या। भोलि चाहिँ इङ्ग्लिसको छ। पढाएको छुइनँ क्या, जाडो भएर ओछ्यानमा बसेको बसै भयो। 3 दिन लगातार बर्सात भएको कारणले गर्दाखेरि आजदेखि पानी रोकिएको अवस्था यस्तो छ है। हजुरहरूतिर चाहिँ पानी रोकिएन, हाम्रोतिर चाहिँ पानी रोकिएको छ। अहिले भर्खर 5 बजीदेखि पानी रोकिरहेछ। ठ्याप्पै रोकिएछ है, रोकिनु चाहिँ पानी पनि। हेलो एभ्रिवान, नमस्ते। म अहिले किचनमा आइसकेको छु बेलुकीको खाना बनाउनु लागि। आज चाहिँ हाम्रो घरमा छ, खासै इम्पोर्टेन्ट त छैन, तर पनि झरी र मौसममा एकदम लाजवाब बिरयानी बनाएर खान मन लागिरहेछ। त्यसैले छोराको फरमाइसमा आज चाहिँ फेरि चिकनै बिरयानी। अब अरू बिरयानी मन पर्दैन हामीलाई चाहिँ, चिकनै अन्डा भेज बिरयानी मनपर्छ नि त। अनि फेरि चिकन बिरयानी बनाउँदैछु। यहाँ चाहिँ मैले 1.5 केजी चिकन लिएको छु है। यहाँ सरसामान भइहाल्यो बिरयानीको लागि, देखाइसकेको छु अघिको क्लिपमा। अनि चाहिँ अब म बिरयानी एकदम रेस्टुरेन्ट स्टाइलमा मजाको लाजवाब बिरयानी पकाउँदैछु है साथीहरू। भिडियोमा रहनुहोला, हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, मलाई अगाडि बढाइदिनु होला। अनि हजुरहरूको सपोर्टको एकदम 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 एकदमै खाँचो छ है। रेबिका फ्यामिली भ्लगलाई चाहिँ हजुरहरूको आशीर्वाद, माया, सपोर्ट चाहिएको छ साथीहरू। जो कोही हजुरहरू आउनुहुन्छ भने मेरो च्यानलमा साथीहरू, च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्रै जाइदिनु होला है। त्यति सपोर्ट चाहिँ गरिदिनुहुन्छ भन्ने एकदम धेरै आशावादी छु है म चाहिँ। अन्त ढिलो नगरिकन अब बिरयानी पकाउन जान्छु, म जाँदैछु है।
यहाँ चाहिँ छ मैले रेडी गरेको बिरयानीको लागि मसलाहरू सबै काटकुट गरेर मरमसलाहरू यसरी राखेको छु है साथीहरू। मासु पनि यहाँ राखेको छु, दहीहरू, अदुवा लसुनको पेस्ट, अनि सबै। यहाँ मासुमा चाहिँ मैले बेसार र नुन मात्रै मोलेर राखेको थिएँ, अरू बेला सबै मोलेर राखेको थिएँ, त्यो राखेको थिइनँ है। प्याज सँगसँगै मासु पनि मजाले पकाएँ। मासु भुटिसकेपछि टमाटरहरू लगाइदिएँ अनि छोप्दै चलाउँदै छोप्दै चलाउँदै गरिसकेपछि अनि सबै रेडी भएको मसलाहरू लगाइदिन्छु अनि पकाउँछु। अनि त्यसपछि पाकिसकेपछि नुन चाहिँ हालेको हुँदैन। अनि त्यसपछि दही हालेर मजाले सानो आगोमा चलाउँछु। अनि त्यसपछि नुनहरू हालेर अलिकति रस हालेर चाहिँ मजाले पकाएर त्यसमाथि चामल हालिदिन्छु। अनि म चाहिँ यसरी पकाउँछु साथीहरू है। हजुरहरूले के कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी नै पकाउँछु सधैँ। कुकरमा पनि मिठो त मिठै हुन्छ, अनि छिट्टो मिठो हुन्छ, अलिकति फुल्लिन्छ भनेर मलाई चाहिँ चाम्रो चाम्रो बनाउनु मन लाग्छ नि त। अनि यो टाइपले चाहिँ एक्स्ट्रा मिठो हुन्छ, अलिक मिहिनेत चाहिँ छ कुकरभन्दा, तर मिठो चाहिँ यो तरिकाले नै हुन्छ। रेस्टुरेन्टमा चाहिँ यस्तो यस्तरी नै बनाउँछ नि त, दम गरेर, अनि मिठो हुन्छ क्या। मसला चाहिँ मेन चाहिन्छ, मसलाले भूमिका खेल्छ नि त। अनि मैले यहाँनिर गार्निस गरेँ, त्यसपछि घिउहरू लगाइदिएँ। अनि पुदिना सोदिना भए झन् दामी हुन्छ होइन। अनि हजुरहरूले यसरी पकाउनु भयो भने चाहिँ मिठो, रेस्टुरेन्टमा जानै पर्दैन क्या हजुरहरू, घरमै बनाएर यसरी खानुपर्छ। घरकै मसलाले मिठो हेल्दी हुन्छ नि त है। अनि फ्यामिलीलाई पनि पुरै पुग्छ थोरै खर्चमा पनि, होइन त। अनि यसरी पाकिसक्यो, यस्तो भएको छ साथीहरू। साथीहरू, चिकन दम बिरयानी पनि यसरी रेडी बनाएँ। मेरो भान्सामा चाहिँ आजको बेलुकीको खानामा चाहिँ पानी पनि परेर ग्रस्त भइरहेछ है, एकदम अविरल वर्षा अनि भएको कारणले गर्दाखेरि चिकन दम बिरयानी खानु पनि मजा आउँछ, शीतल भइरहेछ। तर अहिले जे होस् बेलुकी चाहिँ पानी रोकियो है साथीहरू, अलिकति सामे सामे भयो, तर मैले भोइस ओभर गर्दा राति त फेरि पर्नु थालेको थियो क्या त्यस्तो। अनि त्यसपछि चाहिँ मैले दम बिरयानी बनाएर यसरी मजाले चिकन निकाल्दैछु। अलिकति तल हल्का डढेछ, अलिकति साथीहरू आएको थियो बुढाको, उतापट्टि कोठामा खाँदै उता ड्रिङ्क गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो उनीहरूलाई पनि हेरविचार गर्न जाँदाखेरि अलिकति डढेछ। अनि त्यही भएर मैले चाहिँ अब हामी चाहिँ खाना खान्छौँ यसरी मैले टेबलमा राखेँ बिरयानी लिएर। अनि त्यसपछि नानीहरूलाई पस्किदिएँ। खाना चाहिँ मैले छोरा सँगसँगै खानु मन थियो, छोराले चाहिँ बिरयानी बनाउनु नि भनेरको कारणले गर्दाखेरि आज चाहिँ मैले बिरयानी बनाएको थिएँ। अस्ति एक बिरयानी पनि बनाएर खाइहालेको थिएँ नि त। अनि उसलाई खानु मनपर्छ भने सँगै बसेर खाऊँ भनेर सोचेको थिएँ, तर ऊ चाहिँ अब मेरो हस्बेन्डको साथीहरूलाई पुऱ्याउनु माथि जानु थियो बाइकमा, अनि ऊ पुऱ्याउनु गयो। अनि हामी मात्रै बसेर खाँदैछौँ। अनि श्रीमानले चाहिँ एकछिनमा खान्छु म भनेर भन्नुभयो। अनि ल त भनेर हामीलाई चाहिँ भोक लागिसकेको थियो। अनि बिरयानी देखेपछि वेट गर्ने त कुरै भएन होइन। अनि हामी चाहिँ खाँदैछौँ यसरी मिठो मानेर, केटाकेटीले पनि हाँस उठाउँदैछ।
के भयो, सबै डढेको छ। आइया आइया।